छेजेलो सम्पूर्णमा, म बुद्धि तेलाइजा गुरुङ जर्जियाबाट र आज म यो प्लेटफर्मले गरेर म यहाँसम्म पुग्न सफल भएकी छु। म एकदमै धेरै खुसी छु र धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण टिममा। Thank you.
छेजेलो, मेरो नाम पुष्पाञ्जली घोन्डे गुरुङ। अनि यो स्टेजमा आएर यो अवार्ड्सहरू जित्नु पाएर मलाई नि धेरै धेरै खुसी छ। अनि सबैजनालाई धन्यवाद भन्न चाहन्छु अनि कन्टेस्टेन्ट्स, टप 10 कन्टेस्टेन्ट्सलाई कङ्ग्रेचुलेसन।
हेलो अनि नमस्ते, मेरो नाम हो जेनिसा लेगी गुरुङ, सुफल साउथ डकोटाबाट। म यो स्थानमा आउनु सफल भएकोमा म अति नै खुसी छु। मलाई डाउट लागिरहेको थियो म यतिको लेभलमा आउनु सकेँ भनेर। अनि म टप 10लाई पनि कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु अनि विनर र सेकेन्ड रनर अपलाई नै धेरै कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु।
No, this is the beginning होइन। अनि I mean अब म जति पनि जेसुकै जानेको छु मैले, म मेरो भाइ बहिनीहरूलाई सिकाउन चाहन्छु है, सबैजनालाई। अनि जति पनि मैले जानेको छु सबै सिकाउन चाहन्छु। अनि अब यो प्लेटफर्ममा आएर कति प्रायः गुरुङ ल्याङ्ग्वेजहरू बोल्न सिकेको छु। जति जानेको छु सबै सिकाउने छु। यसमा मलाई दुःख चाहिँ छैन। विनर हुनु पाएँ, अब त्यसमै अब खुसी छु। अब I mean अर्को प्राइजहरू त छन्, तर धेरै खुसी छु यो नपाउँदा पनि। हजुर, मलाई एकदमै धेरै खुसी लागेको छ। मलाई एकदमै धेरै प्राउड पनि फिल भएको छ। अनि मैले फ्यामिलीलाई प्राउड फिल गर्न सफल भएकी छु। I mean अब कति धेरैले अब I mean मैले एक्सपेक्ट पनि गरेको थिइनँ म यो 10 तोलाको सुन उचाल्छु भनेर, तर सफल भएँ। एकदमै धेरै फ्यामिली अनि मेरो रिलेटिभ्सहरू। मलाई I mean बिगिनिङदेखि कोरियोग्राफर गर्थ्यो पूर्णी गुरुङ, उसलाई चाहिँ म एकदमै धेरै धन्यवाद भन्न चाहन्छु अनि मेरो फ्यामिलीहरूलाई।
म त धेरै लेजी मान्छे हो कि, अनि डान्स प्र्याक्टिस गर्नुभन्दा म के के हेर्छु कि एउटा किताब पढ्छु होइन। तर आमाले चाहिँ जहिले घरमा आएपछि राति 8-9 बजी आउनुहुन्छ, जहिले छोरी उठ नाच्नु पर्दैन भनेर जहिले उल्ले गरेर चाहिँ हजुर इन्करेज गर्नुभएको छ। अनि मेरो बाबालाई नै धन्यवाद भन्न चाहन्छु। बाबाले र अरू मेरो आफन्तहरूले चाहिँ यो गुरुङ कम्युनिटी सुरु गरेर यो मेरो प्लेटफर्म बनाइदिनु भएको छ अनि धन्यवाद भन्न चाहन्छु। एउटा मान्छे गुरुङको घरमा जन्मेपछि जहिले गुरुङै हुनुपर्छ होइन। त्यहाँदेखि गुरुङ भएपछि गुरुङको रीतिरिवाज, संस्कार संस्कृतिहरू बोकेर जानुपर्छ अनि अर्को युवाहरूलाई त्यो प्रमोट गर्नुपर्छ, सिकाउनुपर्छ, यस्तो हो गुरुङ।
मैले एक्सपेक्ट पनि गरेको थिइनँ। खासै भन्दाखेरि म यो कम्पिटिसन जोइन गर्छु भनेर पनि त्यति लाइक मेरो आँटै थिएन, किनभने म डान्सर थिएँ, सानोदेखि नाच्थेँ, तर I self doubted myself. अनि म यतिको लेभलमा पुग्नु सफल भएर पनि म कति खुसी भइरहेको छु। मेरो एक्चुली दुईवटा प्लान छ। मेरो फर्स्ट प्लान चाहिँ I'm a member of RBNK Dance Studio. अनि हाम्रो बस चाहिँ नर्मन राई अनि हाम्रो कोअर्डिनेटर भनौँ चाहिँ अमासु राङ राई हो। अनि म अब एनडीमा कोरियोग्राफी ट्रेनिङको लागि जाँदैछु। एन्ड अल्सो मेरो रहर चाहिँ घाटो डान्स सिक्नु छ, किनभने हामीले I feel like हामीले कपडा मात्रै धेरै गरिरहेको छौँ, घाटो पनि ल्याउनुपर्छ अनि हाम्रो संस्कार संस्कृति अनि हाम्रो भाषाहरू पनि ल्याउनुपर्छ भनेर रहर चाहिँ छ, घाटो सिक्नु अनि भाषा सिक्नु।
I mean मेरो हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु यो प्लेटफर्मले गरेर, I mean BGS युएसएले गरेरै अब यहाँसम्म पुग्न सफल भएँ। एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
पहिल्यैदेखि क्याम्पमा जन्मेर हुर्केको छोरीले गुरुङ भाषा, गुरुङ वेशभूषाहरू मलाई केही थाहा थिएन। अनि यहाँ अमेरिका आएपछि चाहिँ हामीलाई यो गुरुङ कम्युनिटीले चाहिँ हामीलाई सिकाउनु भएको होइन, यसरी यसरी ड्रेस गर्नुपर्छ, यसरी बोल्नुपर्छ, यो हाम्रो भाषा, हामीले यसरी चेलीमाइती गर्नुपर्छ, त्यस्तो त्यस्तो त्यसरी चाहिँ मैले अलिक सिकिरहेको छु होइन। अनि UGSA, United Gurung Society of the United States लाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि फेरि अर्को सालहरूमा यस्तै गर्नुहोस्।
संस्कार संस्कृति हामी सम्झिरहेको छौँ अनि हामी यस्तो पर्स्यु गरिरहेको छौँ। सो म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
Please subscribe and like Special Weekendलाई.
Thank you for everyone watching and please like and subscribe.
नभुल्नुहोस् होला सब्सक्राइब, लाइक अनि कमेन्ट गर्नुको लागि।